स्वागत छ यहाँलाई लोक पुकार न्युज टिभीको बहसमा। आज हामी कुराकानी गर्न गइरहेको छौँ वर्तमान राजनीतिक परिवेश र प्रदेश नम्बर 2 को वर्तमान जुन अवस्था छ त्यही अवस्थामा हामी आज कुराकानी गर्न गइरहेका छौँ। आज हामी बीच उपस्थित हुनुहुन्छ नेपाल पेसाकर्मी बौद्धिक महासङ्घका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राजजीको प्रमुख स्वकीय सचिव जितेन्द्र यादवजी। उहाँलाई स्वागत छ कार्यक्रम बहसमा। स्वागत छ जितेन्द्र यादवजी।
धन्यवाद। र तपाईको मिडिया मार्फत सम्पूर्ण श्रोताजीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
जितेन्द्र यादवजीको वर्तमान राजनीतिको चर्चा गर्दा उहाँ 2062-63 को आन्दोलनदेखि सक्रिय हुनुहुन्छ। मधेस आन्दोलनमा उहाँको निकै नै सक्रिय योगदान रहेको छ। यसका साथै उहाँ पूर्वाञ्चल विश्वविद्यालय केन्द्रीय इकाइ प्राध्यापक सङ्घको अध्यक्ष हुँदै प्राध्यापक सङ्घको महासचिव र उपाध्यक्ष समेत रहिसक्नु भएको छ। जितेन्द्र यादवजी मधेस आन्दोलन मात्र होइन, विभिन्न अधिकारवादी आन्दोलनमा आफ्नो कुशल नेतृत्व र सक्रिय भूमिका निर्वाह गरिसक्नु भएको छ। जितेन्द्र यादवजीको राजनीतिक पृष्ठभूमिको बारेमा चर्चा गर्दा उहाँ एउटा प्रशासनिक निकायसँग आबद्ध हुँदै, जस्तै हामी चर्चा गरौँ, उहाँ नेपाल इन्जिनियरिङ एसोसिएसनका पूर्वाञ्चल च्याप्टरका केन्द्रीय सल्लाहकार रही समेत कार्य गरिसक्नु भएको छ। यति मात्र होइन, उहाँ युवा राजनीतिमा समेत आफ्नो प्रमुख भूमिका निर्वाह गर्नुभएको छ, जसको प्रतिफल हामी विगतका मधेस आन्दोलन लगायतका विभिन्न अधिकारवादी आन्दोलनमा हेरिसकेका छौँ। आज उहाँसँगै हामी प्रदेश नम्बर 2 को वर्तमान राजनीतिक परिवेश र उहाँ जुन पार्टीसँग आबद्ध हुनुहुन्छ समाजवादी पार्टी, समाजवादी पार्टी अहिले केही दिन अघि सरकारबाट, सङ्घीय सरकारबाट उहाँ बाहिर हुनुभएको छ। त्यसपछि मधेसमा जुन राजनीतिक अवतरण भएको छ, नयाँ परिवर्तन भएको छ, त्यही सम्बन्धमा हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। जितेन्द्र यादवजी, खास गरी तपाईँ जुन समाजवादी पार्टीसँग जुन आबद्ध हुनुहुन्छ, समाजवादी पार्टी सङ्घीय सरकारबाट अहिले बाहिरिनु भएको छ। खास गरी प्रदेश नम्बर 2 र तराई मधेसमा अहिले के चर्चा भइरहेको छ? समाजवादी पार्टी सरकारमा छँदा मधेसको चर्चा पनि नगर्ने र सरकारबाट आएपछि पुनः आन्दोलनको कुरा गर्ने, उहाँ जुन अहिले जुन चर्चा परिचर्चा टीका टिप्पणी भइरहेको छ, यो वास्तवमा के सत्य हो त?
समाजवादी पार्टीको निर्माण नै सम्पूर्ण अधिकारबाट वञ्चित उत्पीडित राष्ट्रियताहरू र उत्पीडित जनताहरूको लागि निर्माण भएको पार्टी भएको हुनाले म तपाईको मिडिया मार्फत सम्पूर्ण मधेसी जनता लगायत नेपालका आदिवासी, जनजाति, पिछडिएका, मुस्लिम, दलित र अल्पसंख्यक र हाम्रो आर्थिक रूपमा विपन्न खसाडिए सम्पूर्ण जनताहरूमा म के विशेष अनुरोध गर्न चाहन्छु भने कि तपाईँ ढुक्क भएर बस्नुहोस्। समाजवादी पार्टी नै एउटा यस्तो पार्टी छ जुन अधिकार स्थापित गर्नको निमित्त सरकारमा पनि, सदनमा पनि र सडक सङ्घर्षमा आन्दोलन गरेर होस् या यहाँहरूको सहयोगमा, यहाँहरूको सङ्घर्षका साथ अगाडि बढोस्, त्यो उद्देश्य लिएर अधिकार 1 साल होइन, 2 साल होइन, 3 साल 4 सालभित्र नै अधिकार तपाईँहरू पाउनुहुन्छ भने समाजवादी पार्टीको ठोकुवा छ र ग्यारेन्टी छ। त्यसैले सरकारमा रहिरहँदा पनि, सरकारमा पनि हाम्रो श्रद्धेय अध्यक्षज्यूले जसरी कुरा अगाडि बढाइराख्नु भएको थियो, संशोधन प्रस्तावदेखि लिएर सबै कुरामा, त्यो अहिले छर्लङ्ग भइरहेछ कि देश कता गइरहेछ। यति मात्रै होइन, हाम्रो श्रद्धेय अध्यक्षज्यूले यो नेपाललाई नै, अहिले यो मुलुकलाई नै यो गणतन्त्रलाई जुन अहिले समाप्त पार्ने खेल भइराखेको छ, जुन अहिले ओली सरकारले गणतन्त्रलाई पनि समाप्त पार्ने खेलमा लागिराखेको छ, तपाईको लोकतन्त्रलाई पनि समाप्त पार्ने खेलमा लागिराखेको छ र जसरी यो संघीयतालाई समाप्त पार्ने विभिन्न विभिन्न तरिकाबाट, जस्तो तपाईँ छुट्टै सैन्य गुप्तचरको विषयलाई लिएर होस्, छुट्टै सैन्य गुप्तचर अहिले त विधेयक ल्याएर जसरी अगाडि बढाएको थियो र यसलाई यो हाम्रो प्रतिवाद गरेर जुन हाम्रो पूर्व उप प्रधानमन्त्री एवं कानुन मन्त्रीको हैसियतमा हाम्रो जुन श्रद्धेय अध्यक्षज्यू माननीय उपेन्द्र यादवजी हुनुहुन्थ्यो, उहाँले यो विधेयक तपाईँ संशोधन गरेर ल्याउनुहोस्, यो लोकतन्त्रको लागि, गणतन्त्रको लागि र संघीयताको लागि यो खतराको विषय हो। छुट्टै सैन्य गुप्तचर विधेयकको आवश्यकता यो नेपालमा छैन, किनभने यो नेपाल भनेपछि नेपाललाई संघीयता, गणतन्त्र र लोकतन्त्र स्थापित गर्नको निमित्त सम्पूर्ण नेपाली जनताले एकदमै आहुति दिएको छ, हजारौँको सङ्ख्यामा बलिदानी दिएको छ। त्यसैले यो विधेयक कुनै पनि हालतमा म मन्त्रालयको मन्त्री हुँदाखेरि यो कुनै पनि हालतमा यो अगाडि प्रस्तावको रूपमा अगाडि बढ्दैन भन्ने कुराको जुन सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी उहाँलाई प्रेसर दिइराख्नु भएको थियो, एउटा यो विषय। र अर्को विषय 15 दिन नबित्दै जुन संशोधनको कुरा थियो, त्यो संशोधनको कुरालाई जुन अगाडि राख्दाखेरि एकदमै हुरुक्क भएर होइन यो कुरा किन ल्याउनुहोस् भनेपछि अब सरकारको नियत योसम्म पनि देखिहाल्यो। त्यसैले हाम्रो श्रद्धेय अध्यक्षज्यू यो सरकारबाट चाहिँ त्यो फिर्ता आउनु भएको छ, सरकारलाई त्याग्नु भएको छ। र एउटा साथसाथै जुन अहिले मधेसको जनता, मधेसी जनताको जुन इच्छा आकांक्षा थियो त्यो समय सान्दर्भिक पनि मिलेको हुनाले कि अब राजपासँगको एकीकरण गर्नुको विकल्प छैन, राजपासँग पनि गर्नुपर्छ। अब राजपाको एउटा हट थियो कि होइन सरकार बाहिर भएपछि मात्रै हामी एकीकरण गर्ने भन्ने जुन हट थियो, जिद थियो, त्यो जिदलाई पनि उहाँले आकलन गर्नुभयो। जुन हाम्रो सङ्घीय परिषदमा धेरै चर्चा परिचर्चा पनि भएकै हो, उठेकै कुराहरू छ कि राजपासँग एकीकरण गर्नुपर्छ र सरकारबाट बाहिरिनु गर्नुपर्छ भन्ने कुरा पनि थियो। यो समय सन्दर्भ मिलेको हुनाले यो सरकारबाट बाहिर भएको हो, न कि जनताको अधिकार दिलाउन र जनताको अधिकारलाई स्थापित गर्नबाट उहाँले पछि पर्नु भएको भन्ने विषय होइन। त्यसैले म सम्पूर्ण आदरणीय श्रोता र सम्पूर्ण नेपाली जनतालाई म तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने नेपालमा अहिले वैकल्पिक शक्तिको रूपमा जुन अहिले मार्क्सवाद, लेनिनवाद र माओवाद तिनै मिलेर एउटा नेकपा बनाएको छ र जुन सैद्धान्तिक रूपमा वास्तवमा उहाँ माओवाद न कम्युनिस्ट रहेको छ, न माओको सिद्धान्त त्यहाँ रहेको छ, न उहाँको मार्क्सवादको सिद्धान्त रहेको छ, न लेनिनवादको सिद्धान्त रहेको छ। अहिले हाम्रो ओलीजीको अहिले टोटली स्टालिनको सिद्धान्त अनुसार नेपाल चलाउन खोजिरहेको छ। दुर्भाग्य हो, लोकतन्त्रको लागि दुर्भाग्य हो, तपाईँको गणतन्त्रको लागि दुर्भाग्य हो र संहिताको लागि दुर्भाग्य हो। त्यसैले उहाँसँग जो पनि हातोमालो गर्छ, जुन पनि पार्टी हातोमालो गर्छ, यो समाप्त हुन्छ, यो देशबाट समाप्त हुन्छ भन्ने विश्वास हामीलाई छ। र समाजवादी पार्टी नै एउटा यस्तो पार्टी हो जुन नयाँ समाजवादको रूपान्तरण, जुन व्यवहारिक समाजवादको रूपान्तरण हरेक नेपाली जनतामा जुन गरिरहेछ, त्यसमा मार्क्सवादको सिद्धान्तसँग पनि समाजवादको अब परिचय दिएको हो, लेनिनवादको समाजवादको पनि त्यहाँ परिचय दिएको छ। सामाजिक रूपमा जयप्रकाश नारायण र राम मनोहर लोहियाको पनि समाजवादको कुरा त्यहाँ राखेको छ, महात्मा गान्धीको पनि समाजवादको कुरा त्यहाँ राखेको छ। भनेको कुरा के हो भने जनताको अधिकार जनतामा निहित हुने गरेको समाजवादको परिकल्पना समाजवादी पार्टीले गरेको छ भन्ने कुरा हाम्रो बुझाइ हो।
जितेन्द्र यादव, तपाईँ जुन कुरा राख्नुभयो, जुन सङ्केत दिनुभयो, यो वर्तमान कम्युनिस्ट सरकारसँग जुन पार्टी पनि गए त्यो समाप्त हुन्छ। तपाईँ के राष्ट्रिय जनता पार्टी नेपाललाई त्यो इङ्गित गर्नुभएको, जसरी हामी अहिले समाप्त भएका छौँ, तपाईँ यदि सरकारमा जानुहुन्छ भने तपाईँ पनि समाप्त हुनुहुन्छ, यही सङ्केत गर्नुभएको के?
हामी त व्यवहारिक रूपमा हेरिसक्यौँ, सरकारमा बसेर पनि हामी हेरिसक्यौँ, हाम्रो पार्टी त सरकारमा गएर पनि हेरिसकेका हो र सरकारमा किन गएको भन्ने विषय विभिन्न मिडिया मार्फत मैले सबै कुरा राखिराखेको छु, सम्पूर्ण जनताहरू त्यो कुरा बुझिराख्नु भएको छ। वास्तवमा संविधान संशोधनको निमित्त जसरी विश्वास थियो कि होइन नेकपा भनेपछि त्यसमा माओवादी एउटा प्रगतिशील विचारको पार्टी भएको र समाहित भएको हुनाले यसलाई सहयोग गर्नुपर्छ, किनभने जनविद्रोह के का लागि, जनताको लागि नै जनविद्रोह भएको थियो, त्यहाँ संहिता पनि स्थापित हुन्छ भन्ने आशा र लोकतन्त्र र गणतन्त्र धर्मनिरपेक्षताको अवस्थालाई पनि आत्मसात गरेर जसरी उहाँहरूमाथि विश्वास गर्नुभयो, विश्वास गर्नु नराम्रो कुरा होइन, राजनीतिमा विश्वास गर्नुपर्छ र जनताले उहाँलाई म्यान्डेट दिएको थियो के तपाईको बहुमतको सरकार, त्यो पनि पूर्ण बहुमतको सरकार बनाइदिएर जनताले जसरी विश्वास गर्यो, नेपाली जनताले कमसेकम उहाँको विश्वासको लागि पनि नेपाली जनताको लागि जुन 83% जनता अहिले पनि यो संविधानबाट वञ्चित छन्, त्यो 83% जनताको पनि अधिकार सुनिश्चित हुन्छ भन्ने विश्वासका साथ र प्रगतिशील पार्टी भएको हुनाले यो पार्टीमा हामी समाहित भइसके पछाडि 2/3 बहुमत हुने हो। त्यसैले 2/3 बहुमत को लागि सरकारमा समाहित भएर दुई बुँदे सहमति जुन गरेको थियो, त्यो सरकार भनेपछि राज्य थियो, राज्यसँग भएको सहमति थियो। जुन राज्यले सहमति गर्छ जनताको लागि, त्यो राज्यले नै बेइमानी गर्छ भने त्यसमा भन्नु केही पनि छैन। त्यसैले त्यहाँ शङ्काको घेरामा आयो। त्यसैले यो त बुझेकै कुरा हो कि यो म त्यसैमा आउन चाहेँ मैले सुभाषजी, कि यो बुझेकै कुरा हो कि हरेक पार्टीले बुझिरहेछ कि नेकपाले मलाई धोका दिन्छ, तर आफ्नो आफ्नो दाइ भाइमा झगडा भएपछि दाइलाई नै होच्याउने, भाइलाई नै होच्याउने प्रवृत्ति अन्त गर्नुपर्छ।
होइन, मैले भनेको कुरा हो,
सायद समाजवादी पार्टीले त्यही अन्त गरे हो कि म त अब जे गरेँ, अब मलाई त ठग्यो, अब तपाईँ पनि नजानुस् नठगाउनुस् भन्ने आग्रह त गरेकै हो नि त।
होइन त समाजवादीमा पश्चाताप छ, मैले गल्ती गरेको छु सरकारमा गएर।
गल्ती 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 भनेको उपलब्धि आएन भने पश्चातापै हुनुपर्ने हो। उपलब्धि त आएको छैन नि। जुन संशोधन सहितको जुन प्रस्ताव लिएर अगाडि सारेको थियो, यति मात्रै पनि होइन, संशोधनको साथसाथै अहिले तपाईँहरूकै मिडियालाई कति अङ्कुश लगाइरहेछ, मिडियालाई अङ्कुश लगाउने, छुट्टै सैन्य गुप्तचर तयार गर्ने, गुप्तचर विधेयक ल्याउने, त्यस पछाडि तपाईँको सम्पूर्ण कर्मचारीलाई आफ्नो कब्जामा ल्याउने, त्यो किसिमको नीति बनाउने भनेपछि राज्य कतातिर गइरहेछ त? राज्य यो सामाजिक लोकतन्त्रको आभासमा आइरहेछ त? छैन। यो अटोक्राटको रूपमा अगाडि बढ्न खोजिरहेछ। त्यसैले सम्पूर्ण नेपाली जनता चाहिँ एकजुट भएर यो सरकारको विरोध गर्नुपर्छ भन्ने कुरामा समाजवादी पार्टी लागेको हो।
अर्को त्यो हामी कुरा गरौँ, यो सरकारमा छँदा समाजवादी पार्टीले असोज 3 गते कालो दिवस मनाएन। यो विगत 2 वर्षदेखि सरकारमा रहँदा, सङ्घीय सरकारमा रहँदा, अब त उहाँ सरकारमा हुनुहुन्न तपाईँको पार्टी। अबको समयमा आगामी असोज 3 गते तपाईँहरू के कालो दिवस मनाउनुहुन्छ कि विगतकै जस्तै तटस्थ बस्नुहुन्छ?
होइन, यस्तो छ, यसमा हामी सम्पूर्ण जनतालाई मैले के र खास तौरमा जसले आहुति दिएको छ असोज 3 गते त वास्तवमा कालो दिवसकै रूपमा यो स्मरणीय रहनेछ। त्यो एउटा छुट्टै पार्ट हो। अर्को पार्ट के हो भने हामी जब संविधान अन्तर्गत संविधान सभाको चुनाव लड्यौँ भनेपछि संविधान स्वीकार्य स्थितिमा हो, तर यो संविधानमा भएका जुन समस्याहरू छन्, संशोधन हुने समस्याहरू छन्, त्यो संशोधन गरेर अगाडि बढ्नुपर्ने र सबैको अपनत्व गराउनुपर्छ भन्ने कुराको जिम्मेवारी अहिले नेकपासँग छ। र त्यसैसँग हामी हाम्रो पार्टी चाहिँ के गर्यो भने कि 2/3 लागि चाहिँ यो सहभागी हुनुभएको हो। त्यो राजनीतिक रूपमा यो एकदम राम्रो काम गरे हो, सबै जनताको बुझाइ पनि त्यही छ। अब कालो दिवसको भन्ने विषय के हो भने असोज 3 गते कालो दिवस मनाउने नमनाउने भन्ने विषय हाम्रो पार्टीको छुट्टै एउटा निर्णय पनि अहिले सार्वजनिक हुन सकेका छैन। तर मेरो विश्लेषण एउटा बुद्धिजीवीको हैसियतले मैले के बुझेको छु भने कि जब संविधान अन्तर्गत संहिता आएको हो, संघीयता आउँदाखेरि प्रदेशहरूमा चाहिँ सरकारहरूको गठन भएको छ, स्थानीय सरकारहरू बनिसकेका छ, सङ्घीय सरकारहरू बनिसकेका छ भनेपछि यो कालो दिवसको अवस्था नहुनुपर्ने हो। यदि कालो दिवस यदि छ भने नैतिक रूपमा सबैजना राजीनामा दिउँ, यो संहितालाई नमानौँ र संविधानलाई जलाउँ र विद्रोहको बाटो खोजौँ भन्ने विकल्प हुन सक्छ। तर त्यो अवस्था अहिले नेपालमा छैन। यो भएका उपलब्धिहरू जति छ संविधान अन्तर्गतै संविधानमा भएका उपलब्धिहरू अहिले नेकपाले संस्थागत गर्न खोज्या होइन, संविधानमा दिएको अधिकारहरूबाट वञ्चित गराइरहेछ। त्यसैले यो संविधानमा भएको अधिकारहरूलाई पनि स्थापित गर्नको निमित्त र संविधानमा भएका त्रुटिहरूलाई सच्याउनको निमित्त फेरि सडक सङ्घर्ष, किनभने सरकारमा गएर पनि आफ्नो सङ्घर्षको कुरा आफ्नो अवस्था बुझिहालेको छ, सदनमा पनि बहुमत छैन, त्यो रोस्टम पनि घेर्नलाई त्यति तागत पुग्न सकिरहेको छैन। त्यो चाहिँ नेपाली जनताले यो अनुभूति गराउन मतलब अनुभूति गराएको छैन। जुन दिन यो पार्टीहरूलाई बुझिहाल्छ किनभने हाम्रो अधिकार अब 83% जनताको अधिकार यो पार्टीहरूले उत्थान गरेर अगाडि लग्ने हो र उहाँहरूलाई प्रतिनिधित्व गराएर अगाडि बढाउनुपर्छ भन्ने विषय जुन दिन हुन्छ त्यो दिन चाहिँ हाम्रो सर्वस्वीकार्य संविधानको अवस्था पनि परिकल्पना हुन्छ। तर एउटा छुट्टै के हो भने सरकार पनि हेऱ्यो, सदन पनि हेऱ्यो। भनेपछि बाटो कहाँ त? हामी त सडक सङ्घर्ष भनेपछि जनतामा जाने हो नि त। जनताबाट निर्वाचित प्रतिनिधि भएपछि हामीले दिएको अधिकारहरू यतिले मात्रै पुगेन, हामीलाई अब तपाईँहरूकै शरणमा आउनुपर्छ, तपाईँहरूलाई नै सहयोग गर्नुपर्छ, तपाईँहरूबाट हाम्रो कुनै बेइमानी छैन भन्ने विषय त राखिदिनु पर्ने हो नि त। त्यसैले सडक सङ्घर्ष नै हाम्रो सदाको लागि खुला हो। त्यसैले सम्पूर्ण नेपाली जनतामा यो मैले के आग्रह गर्न चाहन्छु भने हामी पछाडि हट्नु हुँदैन, हामी आफ्नो सङ्घर्षको लागि जहिले पनि अगाडि बढ्ने। यो त एकचोटिको खेल मात्रै होइन, जति उपलब्धि भएको छ त्यो उपलब्धिलाई पनि संस्थागत गर्नको निमित्त सडक सङ्घर्षको आवश्यकता छ आजको दिनमा। नत्र यो देशबाट म ठोकुवा भन्दैछु, यदि यस्तै स्थिति रहिरह्यो भने जसो एमसिसीको कुरा अहिले चर्चा परिचर्चा पुरा छ, प्रधानमन्त्रीज्यूको 1 करोड डलरको जुन अफरको कुराहरू छ तपाईँकै मिडिया मार्फत हामी हेरिरहेछौँ, सामाजिक सञ्जालहरूबाट हामी हेरिरहेछौँ, यो के भइरहेको छ र? आज बालुवाटार सुरक्षित छैन, बालुवाटारमा बम विस्फोट भइरहेछ, यो के भइरहेछ त? कसले गराइरहेछ त? कसले जिम्मा लिने? यो राज्यमा यस्तो घटनाहरू घटिरहेछ, कसले जिम्मा लिने? आज प्रदेशहरूलाई प्रहरी ऐनलाई आज त्यो कब्जा गरेर राखेको छ। प्रहरी आफ्नो प्रहरी भइदिएको भए यो प्रदेशमा आफू अनुसारको शासन सत्ता चल्थ्यो। जहाँ कर्मचारी आफ्नो छैन, जहाँ प्रहरी आफ्नो छैन, त्यहाँ प्रदेश के का लागि? आज प्रदेशमा घटना गराउने को त? कोसँग मिलेर घटना गराइरहेछ? त्यो किन भइरहेछ भनेपछि संघीयता समाप्त गर्नको लागि, लोकतन्त्र समाप्त गर्नको लागि, गणतन्त्र समाप्त गर्नको लागि जुन किसिमको यो खेल भइरहेछ त्यो नेपाली जनताको लागि दुःखद कुरा हो र यसको प्रतिकार सम्पूर्ण नेपाली जनताले गर्नुपर्छ भन्ने बुझाइ हो मेरो।
जितेन्द्र यादवजी, तपाईँ एउटा बुद्धिजीवी पनि हुनुहुन्छ। भनिन्छ कि अहिलेसम्म जुन देखिएको छ परिस्थिति, सरकारमा त्यो पहिला सडक सङ्घर्ष, फेरि सरकारमा कुरा नमिलेपछि पुनः फेरि सडक सङ्घर्ष, यो प्रक्रिया कहिलेसम्म चल्ला त? आखिर यो मधेस केन्द्रित दल र जुन सङ्घ सरकारमा जुन आबद्ध हुनुहुन्छ, कहिले नेपाली काङ्ग्रेस जान्छ, कहिले नेकपा जान्छ। यो तिक्तता, यो भन्छ जनतालाई एउटा ठग्ने जुन प्रवृत्ति आइरहेछ, मैले भने खोजेँ होइन, जुन अहिले वर्तमान अवस्था देखाइरहेछ, सडकमा छँदा आन्दोलनको कुरा, सरकारमा जाँदा संविधान स्वीकार्य हुने जुन कुरा रहेछ, यो ठग्ने प्रवृत्ति कहिलेसम्म चल्ला त?
यसलाई यसरी नभनौँ सुभाषजी, यो ठग्ने प्रवृत्ति होइन। राजनीतिक भनेकै के हो भने सम्पूर्ण माध्यम, जति पनि माध्यम छ, यी मैले भने नि सडक सङ्घर्षको माध्यम जुन जनताले पूर्ण रूपमा साथ दिन्छ, चुनावी एउटा जनताले जसरी साथ दिन्छ एउटा यो पनि माध्यम हो, र अर्को सदनको कुरा पनि माध्यम हो, सरकार पनि माध्यम हो। आफ्नो विचारलाई जहिले पनि जीवित राख्ने यी नै माध्यमहरू हो नि त। के गर्ने अब ठगिहाल्यो, के गर्ने? हामी घरमा गएर बसिहाल्ने हो कि?
तपाईँ ठग्यो कि तपाईँ ठगिनु भयो?
हामीलाई ठगेको छ, देखा छ।
तपाईँले ठग्नु भएको छ नि जनतालाई।
जनतालाई कहाँ ठगिनु? यदि जनतालाई ठगेको भए
2065 सालदेखि त त्यही चलिरहेछ, मधेस केन्द्रित दल, चाहे राजपा नेपाल होस् चाहे समाजवादी नै,
हामीले आज जनतालाई ठगेको भए म तपाईँको मिडिया मार्फत सम्पूर्ण जनतालाई म के अनुरोधमा के विश्वास दिलाउन चाहन्छु भने सुभाषजी, आज हाम्रो नेतृत्व जुन पनि पार्टी, राजपा होस् या तपाईँको समाजवादी पार्टी होस्, आज हामी ठगेको भए यो देशमा संघीयता आउँदैन थियो। आज हाम्रो पार्टीले ठगेको भए यो देशमा समावेशिता आउँदैन थियो। आज हामी जनतालाई ठगेको भए यो देशमा चाहिँ लोकतन्त्र स्थापित हुँदैन थियो। आज हामी ठगेको भए यो देशमा गणतन्त्र स्थापित हुँदैन थियो। आज हामी ठगेको भए यो देशमा धर्मनिरपेक्षता हुँदैन थियो। भनेपछि हामीले ठगेको होइन, हामीलाई के भनेको छ, हामीले के बुझेका छौँ भने कि जुन किसिमको विभिन्न चरणमा भएको आन्दोलनहरूलाई राज्यले गरेको सहमति, जनताले दिएको म्यान्डेट यदि तपाईँलाई नै दिएको छ भने, ल नेकपालाई दिएको छ भने राज्य त नेकपा पनि हो नि त।
ठगिनु भएछ।
राज्य नेपाली काङ्ग्रेस, हिजोको दिनमा नेपाली काङ्ग्रेस थियो राज्य, आजको दिनमा नेकपा छ। भनेपछि राज्यले गरेको सहमतिलाई त राज्यले त कार्यान्वयन गर्नुपर्ने हो नि त। जनतालाई कसले ठगिरहेछ भन्ने विषय त छर्लङ छ। हामी आन्दोलन यत्रो मर्यौँ, हामी यत्रो मतलब एउटा लोकतन्त्रको हिसाबले लिएर शान्तिपूर्ण आन्दोलनलाई हामी अगाडि सारेका थियौँ नि त।
6-6 महिनासम्म शान्तिपूर्ण आन्दोलन भयो। देशमा कुन कुन आज अन्तर्राष्ट्रियकरण भएको छ हाम्रो मधेसको आन्दोलन। 6-6 महिना मतलब कन्टिन्यू चाहिँ कुन देशमा चाहिँ यस्तो आन्दोलन भएको देखाउनुहोस् त तपाईँ। 6 महिना शान्तिपूर्ण रूपमा आन्दोलन, सशस्त्र विद्रोह होला तर शान्तिपूर्ण रूपमा आन्दोलन 6 महिना कसै कुनै देशमा भएको छ? तर हामी यो देशमा त्यो पनि कायम गर्यौँ कि हामी हिंसाको विपक्षमा हौँ, हामी अहिंसक हौँ, हामी सत्यको राजनीति गर्ने हो। मधेसी जनता सत्यको पक्षमा सधैँ थियो, अहिले पनि मधेसी जनता सत्यको पक्षमा छ। राष्ट्रको निम्ति मधेसी जनता हतियार उठाउने मान्छे होइन, राष्ट्रको निम्ति आफ्नो कुरा छाती खोलेर होइन मेरो कुरा मेरो अधिकार दिनुहोस् भनेर भने हो। भनेपछि राज्यले नसोच्ने हो र, राज्यले बेइमानी गर्ने हो र? राज्यले बेइमानी गरेको छ, त्यसले राज्य सञ्चालन गर्ने पार्टीले बेइमानी गरेको छ। यो हाम्रो बुझाइ हो। र यो कुरा 2/3को कुरा, मैले संविधान संशोधनको कुरालाई नै मैले फेरि जोड दिएँ। 2/3 जबसम्म कुन पार्टीले 2/3 बनाइदिन त? प्रतिपक्षमा नेपाली काङ्ग्रेस बसिराख्ने जो संघीयता विरोधी थियो, यसले त प्रतिपक्षमा बसेर पनि ल म हेर्छु है तिमीहरू गराउन सक्छ कि सक्दैन भने पनि म अहिले फेरि तपाईँलाई म त्यहीँ आउँदैछु, यो छुट्टै प्रसङ्ग हो, यो छुट्टै प्रसङ्ग हो।
अहिले त उहाँसँगै तपाईँ जानुभएको छ नि त फेरि राष्ट्रिय सभाको लागि। हजुर,
त्यसैले अब प्रतिपक्षमा बस्ने ल तेरा र मेरा, कहिले तेरा कहिले मेरा, त्यो अनुसारले दुईटै पार्टी के गरेको छ भने यो मधेसी जनतालाई ठग्या हो, यो मधेसी जनतालाई अधिकारबाट वञ्चित गरायो भनेपछि के गरेको छ हाम्रो श्रद्धेय अध्यक्षज्यूले? ल नेकपाको नेतृत्वमा आयो, सरकार बन्यो, नेकपाको पनि थिएन, अहिले नेकपा त्यति बेला मिला पनि थिएन, चुनाव त छुट्टा छुट्टै लडेको थियो नि त।
हो।
तर माओवादी त एउटा प्रगतिशील धारको पार्टी थियो नि त। माओवादीले यस्तो बेमानी गर्छ भन्ने कुरा त थिएन नि। जब समाहित भयो अनि हाम्रो पार्टी के गरेको छ चाहिँ सरकारमा गएको छ कि अब प्रगतिशील पार्टी भनेपछि यत्रो ठुलो जनविद्रोहबाट स्थापित पार्टीले मधेसी जनताको अधिकार दिँदैन र भनेपछि यहाँ त तत्कालीन माओवादी पनि बेइमान भएको र नेपाल कम्युनिस्ट पार्टी एमाले त बेइमान त सधैँको लागि छँदै थियो। तर हामीलाई के विश्वास दियो भने यी प्रचण्डज्यूको नेतृत्व यदि त्यसमा समाहित भएपछि नेकपा बनिसके पछाडि हाम्रो दुई बुँदे सहमति र मधेसी जनता, आदिवासी जनता, मुस्लिम जनता, महिला, दलित, सीमान्तकृत, आर्थिकबाट पिछोडपन मतलब खसार्य भनेपछि सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूको पक्षमा बन्ने पार्टी नेकपा हो भन्ने विश्वास भएर हामी त्यो सरकारमा समाहित भएको, तर त्यहाँ ठगिया छ।
अर्को कुरा
त्यसैले हामीले जनतालाई ठग्या होइन, हामी अहिले पनि बुलन्द छौँ। हामी त्यो समाजवादी पार्टी किन निर्माण गर्यो भने मधेसी जनताबाट म्यान्डेट मात्रै यतिले पुगेन, त्यसैले पहाडका जनजातिलाई पनि हामीले यो मुद्दामा समाहित गराउन सक्नुपर्छ। सीमान्तकृत जुन हाम्रो पिछौरापनमा परिएका खसाडीहरू छन् तिनीहरूलाई पनि यो पार्टीमा समाहित गर्नुपर्छ। र यो देशमा 83% जनता जुन अहिले अपहेलित भएको छ, 83% जनतालाई 83% जनताको लागि र त्यसमा पनि 17% जनताको सम्मानसहित यो राष्ट्रलाई अब हामी नेतृत्व लिनुपर्छ भनेर समाजवादी पार्टीको निर्माण भएको हो। म विश्वास दिलाउन चाहन्छु, आउने 3 वर्षमा नै तपाईँ हेर्न सक्नुहुन्छ कि यो मुलुक कता जाँदैछ र कुन कुन पार्टीले कहाँ कहाँ के खेल्दैछ, त्यो छर्लङ हुन्छ सम्पूर्ण जनतामा। अहिले भइरहेछ, विद्रोह भइरहेछ, अहिले नेकपामै विद्रोह भइरहेछ। आज हेर्नुहोस् त नेकपाको स्थिति हेर्नुहोस् त, आज पुरै 3-4 वर्ष महिनादेखि एउटा सभामुख चयन गर्न नसक्ने एउटै पार्टीको मान्छे थियो त। आफू चाहिँ उपसभामुखलाई कहिले कसले उचालिदिने कहिले, तर बन्धक बनाइरहेछ नि त, पुरै राष्ट्रलाई बन्धक बनाएको होइन। आज यो संसद पुरा क्लोज छ, विधेयकहरू 12वटा विधेयकहरू चाहिँ त्यहाँ दर्ता भएको महत्त्वपूर्ण विधेयकहरूमा छलफल हुन सकिरहेको छैन। त्यो जनता कहिलेसम्म यो मरिराख्ने त्यो हो। यसको इम्प्याक्ट हरेक सङ्घ प्रदेशहरूमा, हरेक प्रदेशहरूमा पनि परिरहेछ। त्यो विधेयकहरू पास नभएर आज डेडलकमा छ सम्पूर्ण प्रदेशहरू। त्यसैले प्रदेशको स्वायत्तताको लागि पनि सङ्घर्ष आवश्यकता छ, प्रदेशको स्वायत्त अधिकारको लागि पनि यो सङ्घर्षको आवश्यकता छ। त्यसैले हाम्रो पार्टी अब होइन, यसलाई मैले कति अब ठगिनु, आज भन्छ भोलि भन्छ पर्सि भन्छ, यो अन्तिम विकल्प हो र मैले कानुन मन्त्रीको हैसियतमा यो मेरो पहिलो प्राथमिकता हुन्छ भनेर संविधान संशोधनको लागि उहाँले पहिलो प्रस्ताव दर्ता गर्नुभएको हो। त्यसैले रिजेक्ट भएपछि सरकारलाई रिजेक्ट गरे हो।
अच्छा जितेन्द्र यादवजी, एउटा कुरा भन्नु, तपाईँले भन्नुभयो नेकपाभित्र अहिले विवाद चलिरहेछ सभामुख पदको लागि। यो सभामुख पदको लागि नेकपा भित्रको विवाद हो या मधेस केन्द्रित दल जुन राजपा र समाजवादी पार्टी छन् तिनीहरूको जुन एकीकरण जुन सम्भावना थियो, जुन एउटा तेस्रो शक्तिको विकल्पमा जुन खडा हुने अवस्था थियो, त्यसलाई तोड्न सभामुख राजपालाई दिने र फोरम त त्यो समाजवादी त सरकार आफै बाहिर भइसकेको छ। राष्ट्रिय सभाको जुन सदस्यको जुन चुनाव हुन गइरहेको छ त्यसमा गरिएका राजपासँगको जुन सहमति छ चुनावमा सहकार्य गर्ने र आगामी दिन दोस्रो बुँदा जुन आगामी दिनमा पनि हामी सहकार्य गर्दै जाने र त्यही अनुरूप आन्तरिक उहाँहरूको जुन छलफल भइरहेछ सभामुख पदको लागि, त्यो मधेस केन्द्रित दललाई तोड्नको लागि गरे हो या उहाँहरूको विवाद हो?
दिवा स्वप्न हो, दिवा स्वप्न हो।
कसको? मधेस केन्द्रित दलको दिवा सपना हो कि?
जसले सभामुखको कुरा सोच्छ,
हजुर,
जसले आज त म सामाजिक सञ्जालमा मैले हेरेको थिएँ, शेरबहादुर देउवाज्यूले पनि भन्नुभएको हो मलाई सभामुख दिनुपर्छ भन्ने कुरा गरे हो। उहाँको लागि पनि दिवा स्वप्न हो। राजापाले जुन सोचिरहेको सभामुखको कुरा गरिरहेको छु, उपसभामुखको कुरा मैले गरिरहेको छैन। सभामुखको कुरामा त मैले राजापाले पनि भन्छु दिवा स्वप्न हो। दिनमा किन सपनाउनुहुन्छ तपाईँ? राजा र उपसभामुखमा जाँदाखेरि के हुने हो र?
उपसभामुख दिए त उहाँ त जान तयार हुनुहुन्छ नि त। फेरि
या सभामुखको कुरा तपाईँ गर्दै हुनुहुन्छ त?
तपाईँको शक्ति फेरि तोडियो नि त, जुन समाजवादी र राजपाको जुन एउटा तेस्रो शक्ति विकल्प थियो त्यो त तोडियो नि त।
अब राजपाको यो त राजपाको ठेकदारीको कुरा हो। राजपाले भन्यो यो हाम्रो काम, हामीले त भन्यौँ तपाईँ धेरै हल्ला गर्दै हुनुहुन्थ्यो, तपाईँ सरकारबाट बाहिर हुनुहोस्, एक घन्टामा एकीकरण हुन्छ।
तपाईँको काँधमा जिम्मेवारी होइन, समाजवादीको जिम्मेवारी होइन,
आज हामी हात फैलाएर बसिरहेछौँ, कुन दिन तपाईँ एकीकरण गर्ने? समाजवादी पार्टीले भनिरहेछ कुन दिन तपाईँ एकीकरण गर्ने, हात फैलाएर बसिरहेछ।
तर उहाँले टेर पुच्छर लगाइरहेको छैन, अवस्था त्यस्तो छ।
किन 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 के का लागि त हामी राजनीति गरिरहेछौँ त? तपाईँले भन्नुभयो कानुन मन्त्रीको जिम्मेवारी पाएपछि पहिलो संशोधन संविधान संशोधनको प्रक्रिया नै अगाडि थाल्नु भएको छ, मानेन, त्याग दिनुभयो। आज चाहिँ यो त्यागको अवस्थालाई लिएर एकीकरण गर्नुको विकल्प छ र? मधेसी जनता बुझिरहेको छैन? सम्पूर्ण मधेसी जनता, उत्पीडित जनताहरू बुझिरहेछ कसले के बेमानी गरिरहेछ। त्यसैले म के अनुरोध गर्न चाहन्छु, मैले राजपालाई म अनुरोध गर्न चाहन्छु, समाजवादी पार्टी अहिले पनि एकीकरणको पक्षमा छ। हिजो त झन् हामी दुवैजना मिलेर राष्ट्रिय सभाको चुनाव लडौँ भनेर त प्रस्तावै दिया हो नि त। पहिला हामी कोसँग मिल्ने, नेकपासँग मिल्ने कि काङ्ग्रेससँग मिल्ने, त्यो छुट्टै पहिलाको, पहिला हामी मिलेर हामी अगाडि बढाउँ, हामी आफ्नो क्यान्डिडेट अगाडि बढाउँ, यो बसौँ, छलफल गरौँ। तर एकीकरण भएन, सहमति भएन। किन सहमति भएन भने समाजवादी पार्टीलाई चाहिँ निकालिदिने, किन सहमतिको लागि न उहाँ छोड्ने हो र आफू नेतृत्व गर्नु भनेपछि यो राजनीतिक कुरामा कहाँ कहाँ जान्छ भन्ने विषय जनताले बुझेर होइन।
यो राजनीतिक बेइमानी भन्नु पर्यो।
म किन भने उहाँको पार्टीको कुरा हो, उहाँ सरकारमा जानु नजानु आफ्नो कुरा हो। सरकारमा जुन दिन जान्छ हाम्रो माथि गइहाल्छ, त्यो हामीलाई पनि थाहा छ, राजनीतिक कुरा हो। 3 वर्षपछि जनता बुझिराखेको छ राजापाले के गरिरहेछ भने अहिले मात्रै जनताको चासोको विषय हो। म त के सुनिरहेको छु भने अब नेकपाको मुख्यमन्त्री यहाँ राख्ने रे र उसलाई समर्थन गर्ने राजपाले रे। अब यो किसिमको खेलमा उहाँहरू लाग्नु पर्यो भने के मधेसी जनता मूर्ख हो? मधेसको आन्दोलन र जगबाट बनेको यो सरकार हो, पत्याउँछ। किन? किनभने शासन सत्ता चलाउन त 2 वर्ष मात्रै लाग्यो नि, स्थापित गर्नको लागि 5 वर्ष होइन 10 वर्ष लाग्छ। आज सिंहदरबार अहिलेसम्म पनि संस्थागत हुन सकेका छैन। कति वर्ष भएको सिंहदरबार अहिले पनि संस्थागत हुन सकेका छैन, कति वर्ष लाग्यो हो? तर तपाईँ 2 वर्षमै यो सबै परिकल्पना गरिराख्नु भएको छ। त्यसैले मधेसी जनता योलाई विश्वास छ कि यिनीहरूले जति गरेका छ त्यो धेरै गरेका हो, आउने दिनमा हाम्रै हुन्छ, हामीले नि यहाँ सरकार चलाउँछौँ। अब नेकपाको खैरियत छैन, यहाँ काङ्ग्रेसको खैरियत छैन। त्यसैले राजपा धैर्यपूर्वक यो सरकारलाई र सङ्घ सरकार र राजपा र समाजवादी पार्टी एकीकरणको विकल्पै छैन देशमा।
एकीकरण भयो भने मधेस
तर एकीकरणको मुद्दा त एक्लिँदै गएको छ नि त।
छैन। श्रद्धेय अध्यक्षज्यू अहिले पनि भन्दै हुनुहुन्छ, छलफल भइरहेछ, उहाँ तिक्ता केही तिक्ता छैन, केही तिक्ता छैन।
जुन तिक्ता वर्तमान राजनीतिक तिक्ता जुन देखिएको छ त्यो त एक्लिँदै गएको छ।
यो भ्रममा नपर्नुहोस्, यो भ्रममा नपर्नुहोस्।
राष्ट्रिय सभाको निर्वाचनमा त्यो समाजवादी पार्टी काङ्ग्रेसतिर जाने, राजपा नेकपातिर जाने, फेरि राजपाले आन्तरिक रूपमा सरकारमा जाने कुरा गरिरहने, यो त मुद्दा त एक्लै त्यो जुन विगतका दिनमा समाजवादी पार्टीसँग जुन एउटा भुल वा गल्ती भनौँ भयो, अहिले आएर फेरि राजपाले गरिरहेछ।
यो शक्तिको त्यो
यो मधेस केन्द्रित दलको मैले सुरुमै भनेको थिएँ, मधेस केन्द्रित दललाई तोड्न जुन तेस्रो शक्ति वैकल्पिक रूपमा जुन खडा भइरहेको छ त्यसलाई तोड्न यो षड्यन्त्र भइरहेको छ नि त।
होइन। यो सोच्नुपर्ने के हो भने व्यवहारिक रूपमा मैले यो कुरा राखेँ। यदि राजपालाई यो लागिरहेछ कि समाजवादी पार्टीलाई समाप्त पारेर मात्र म यहाँ स्थापित हुन सक्छु भने म एउटा बुद्धिजीवीको हैसियतले बौद्धिक जमातसँग म के अनुरोध गर्न चाहन्छु भने यो उहाँको भुल हुन सक्छ। उहाँले त बुझ्नुभएको, तपाईँ खेल्नु नै हुन्न त जित हारको कुरा के हुन्छ खेलमा? अब कहाँ मैले मिस्टेक गरेँ कि आउने दिनमा हामी जित्ने हो, त्यतातिर लाग्ने हो कि हामी हार्नलाई हामी जाने हो, फेरि खेल्ने हो। राजपालाई यसले सिक्नुपर्ने कुरा त्यहाँ छ। सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारको परिकल्पनामा मतलब फेरबदलमा उहाँ यदि साथ दिनुभयो भने म 100% भन्छु, अहिले भन्छु, आजको दिन होइन भोलिको दिनमा पनि भन्छु, यो राजपा समाप्त हुन्छ। ठोकुवा छ। किन ठोकुवा छ भने बलिदानी दिवस मनाउने असोज 3 गतेको लागि सरकारमा बसेर पनि बलिदानी दिवस मनाउने, तर जसले बलिदान दियो त्यसको कदर नगर्ने र जसले त्यसलाई हत्या गर्यो त्यसको पछाडि लाग्ने भनेपछि कहीँ न कहीँ राजनीतिक बेइमानी हुन्छ।
तपाईँहरू पनि त लाग्नु भएको छ नि त।
छैन,
मधेस आन्दोलनका जुन मास्ने जुन दलहरू थियो, दमन गर्ने दलहरू थियो, त्यसको पछाडि तपाईँहरू पनि लाग्नु भएको थियो नि।
छैन, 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 हामी लागेका छैन।
प्रत्यक्ष प्रमाण छ नि,
हामीलाई त ठग्या हो।
होइन?
हामीलाई संशोधन सुन्न, संशोधन बाबा, म अहिले पनि तपाईँलाई भन्दैछु, राजपा त तपाईँले सरकारको समर्थन त गरेकै थियो नि त,
प्रत्यक्ष प्रमाण छ। अहिलेको जुन समाजवादी पार्टी छ त्यसको नेतृत्व भित्रै हेर्नुहोस् न। हो,
सरकारको विपक्षमा त थिएन नि त, प्रतिपक्षमा त थिएन नि त।
थिएन
सरकारको पक्षमा थियो भनेपछि अहिले के भइरहेको भएको र? किन यति डङ्गा हो? मन्त्री परिषदको भागीदारीमा उहाँ हिस्सेदारी हुनुहुन्न थियो, तर सरकारले त समर्थन दिएको हो नि त। कहिले फिर्ता गर्ने, कहिले समर्थन गर्ने, फेरि समर्थन गर्ने, कहिले फिर्ता गर्ने, यो चरित्र त समाजवादी पार्टीको पक्कै पनि होइन। रह्यो कुरा मैले यतातिर म जान चाहन्न। राजपामा 6वटा विचार छ, 6वटा नेतृत्व छ र 6वटा नेतृत्वको सामूहिक विचार आइसके पछाडि राजपा र समाजवादीको एकीकरण निश्चित हो, तर आएको छैन। मैले के भने दुर्भाग्य होइन त।
त्यही त अवस्था दुर्भाग्य हो नि।
अब हामीलाई तपाईँहरू गाली गर्दै हुनुहुन्छ, समाजवादी पार्टीलाई तपाईँ गाली गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँलाई छ। उहाँको कोर्टमा अहिले बल छ, अहिले त उहाँको कोर्टमा बल छ। हाम्रो श्रद्धेय अध्यक्षजी त ल कहिले आउनुहुन्छ, ल हामी अब त सरकार पनि छोड्यौँ, यो कम्युनिस्टले पनि ठग्यो, अब यो काङ्ग्रेसलाई ठगा ठगा थियो, यो कम्युनिस्टले पनि ठग्यो। अब प्रतिपक्षको भूमिका, स्ट्रङ प्रतिपक्षको भूमिका निर्वाह नगरिकन यो त देशै समाप्त पर्ने स्थितिमा गयो भनेपछि राष्ट्रसभाको चुनावमा त्यही ल हामी लौ अब प्रतिपक्षको भूमिकामा प्रतिपक्षसँग हामी स्ट्रङ प्रतिपक्ष भएर यो सरकारलाई हामी अधिकार स्थापित गराउन सक्ने त राजनीतिक दाउपेच त चलिराखेका हुन्छ नि त, संसारभरिकै कुरा हो नि त त्यो। त्यसैले राजनीतिक दाउपेचमा चाहिँ के भएछ भने समाजवादी पार्टीको अहिले हाइट भएको छ, राजपा अहिले डाउन भएको छ। त जनतामा जानुहोस् न तपाईँ। तर मैले कसैलाई माथि र कसैलाई तलको कुरा मैले राख्न चाहन्न। राजपा पनि हाम्रै मधेस इस्युको लागि स्थापित पार्टी हो, समाजवादी पनि हाम्रै उत्पीडित जनताहरूको लागि अधिकार दिलाउनको लागि स्थापित पार्टी हो। म के अहिले पनि भन्न चाहन्छु भने अहिले पनि केही बिग्रेको छैन। राष्ट्रसभाको चुनाव एउटा सकियो, तर अहिले पनि एकीकरण गर्नु भोलिको लागि विकल्प हुन सक्छ। वैकल्पिक शक्तिको रूपमा हामी रूपान्तरण गर्नु नै आज सम्पूर्ण नेपाली जनताको इच्छा आकांक्षा त्यही हो।
त्यसैले म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने मधेसी जनताको तर्फबाट मैले के भन्न चाहन्छु र उत्पीडित जनताको लागि मैले के भन्न चाहन्छु भने तपाईँको मिडिया मार्फत कि तपाईँहरू पनि सचेत हुनुहोस्। एक कदम अगाडि एक कदम पछाडि भएर पनि समाजवादी पार्टी या राजपा एकीकरणको विकल्प बाहेक कुनै पनि विकल्प छैन। तपाईँहरू अगाडि बढ्नुहोस्, शुभकामना दिन चाहन्छु।
अर्को कुरा अब हामी त्यतातिर नजाऊ, खास गरी अहिले जुन वर्तमान राजनीति जुन परिवर्तन जुन अहिले देखा परेको छ, समाजवादी पार्टी नेपाली काङ्ग्रेसको सँगै राष्ट्रिय सभा चुनावको लागि जानुभएको छ, राजपा नेपाल जुन अहिले नेपाल कम्युनिस्ट पार्टी छ त्यो उहाँसँग सँगै सहकार्य गरेर जानुभएको छ। यो सहमति सहकार्यले देशको राजनीति कहाँ गइरहेको छ, जनतामा यसले प्रदेश नम्बर 2 मा कस्तो असर पार्ला त? किनकि भोलिका दिनमा आन्दोलनमा हामी त्यही दलहरूलाई गाली गरेका थियौँ सडकमा, आज उहाँहरूसँगै हामी सडकमा गाली गरेका व्यक्तिसँग आज सहकार्य गरेर गइरहेको छौँ। दुवै दल दुईतिर गइरहेछ। यसले जनता र खास गरी प्रदेश नम्बर 2 तराई मधेसमा कस्तो असर पार्ला?
हेर्नुहोस्, यस्तो छ, तपाईँ यो समय सम्बन्ध सान्दर्भिक यो प्रश्न गर्नुभएको छ सुभाषजी, धन्यवाद छ तपाईँलाई। राष्ट्रसभाको चुनावमा समाजवादी पार्टीले यो मैले अघि पनि भने, सैन्य गुप्तचर विधेयकको कुरा गरेँ, सूचना प्राविधिक विधेयकको कुरा मैले गरेँ, तपाईँको प्रशासनिक कार्यविधिको कुरा मैले गरेँ, तपाईँलाई प्रदेशहरूलाई स्वायत्तता दिनुपर्छ र प्रदेशहरूको प्रहरी ऐनको कुराहरू जुन बाझ्या छ त्यसको विषयको कुरा मैले गरेँ। तपाईँलाई अहिले लोकसभा, प्रादेशिक लोकसभासँग बाझिएका कुराहरूको विषयलाई पनि मैले तपाईँलाई यो गरेँ। यो सम्पूर्ण कुराहरू अधिकारसँग जुडेको कुराहरू छ। जस्तो प्रेस स्वतन्त्रता भनेपछि त्यो पनि अधिकारवादीकै अधिकारको लागि हो। त्यसमा प्रेस पत्रकार साथीहरूलाई बाँध्नु भनेपछि कतै न कतै एकात्मक राज्यको अवस्थातिर लग्ने कुरा हो। त्यसैले मैले यो सम्पूर्ण कुराहरू जस्तो एमएमसीको कुरा पनि मैले गरेँ। यो सारा घटनाको घटना हेर्दाखेरि र संविधान संशोधनको विषयलाई लत्याउने यो साराको घटनाहरू घट्दाखेरि मैले के बुझाएँ भने समाजवादी पार्टीले एउटा यस्तो स्ट्रङ प्रतिपक्ष बनाऊ कि यो नेकपाको जुन अहिले ह्याकमवादी छ त्यो ह्याकमवादीलाई तोड्नको निमित्त पनि कुनै न कुनै वैकल्पिक शक्तिलाई हामीलाई सहयोग लिनुपर्छ। किन सहयोग लिनुपर्छ? तपाईँले बारम्बार यो प्रश्न गरिराख्नु भएको छ कि विभिन्न चरणमा आन्दोलन हुँदाखेरि हामी विभिन्न पार्टीलाई त हामी गाली दिएका हौँ, तर गाली दिइसके पछाडि पनि तपाईँ किन एकीकरणमा या उनीहरूसँग किन सहकार्य गरिराख्नु भएको छ भन्ने जुन प्रश्न हो, त्यो प्रश्नसँग म सहमत छु, कुनै न कुनै ठाउँबाट सहमत छु। तर राजनीतिकमा देशलाई पनि हेर्नुपर्ने स्थिति छ, जनतालाई हेर्नुपर्ने स्थिति छ र आफ्नो अधिकारसँग सहमत हुने पार्टीसँग एकीकरण गर्नु या सहकार्य गर्नु या समझदारी गर्नु यो नराम्रो पक्ष होइन। अहिले स्ट्रङ प्रतिपक्ष भएन भने जुन अहिले नेपाली काङ्ग्रेस, समाजवादी पार्टी र यसमा राजपा आजको दिनमा थपिएको भए राजपाले दुईवटा सिट मागेको भए पनि अहिले दिइहाल्थे। किनभने हाम्रो के का लागि राजनीति, के का लागि, भविष्यका लागि राजनीतिक हो। आउने दिनमा हामी नै शक्तिको रूपमा आउने हो। आज हामीलाई पूर्ण बहुमत दिएको छैन दुवै पार्टीलाई, मतलब पूर्ण बहुमत दिएको छ, लगभग लगभग बहुमत दिएको छ, पूर्ण बहुमत दिएको छैन। त्यसैले पूर्ण बहुमत र दुई तिहाईका लागि पनि अहिले जनताको भावनाको कदर गर्दै अहिले सेक्रिफाइस गरेर स्ट्रङ प्रतिपक्षमा बस्नु आवश्यकता थियो। जुन हिजो भएन, जुन हिजो भएन, त्यो हिजो भएन, आज भएको हो।
होइन, मैले भन्न हजुर
यसैको लागि आज मधेसी जनता छटपटाइरहेको थियो। आज त स्ट्रङ प्रतिपक्षमा बसेर यो सरकारको देश र जनताको बचाउनको निमित्त, संघीयता राख्नको निमित्त, तपाईँको लोकतन्त्र स्थापित गर्नको निमित्त, गणतन्त्र स्थापित गर्नको निमित्त स्ट्रङ प्रतिपक्षमा बस्नुपर्ने आवश्यकता देखिएको छ। किन एमएमसीकै एउटा अहिले विधेयक आएको छ। एमएमसीको विधेयकमा त्यही नेकपाभित्र खैलाबैला छ, काङ्ग्रेसले त्यसलाई समर्थन गरिरहेछ भन्ने कुरा के हो त? नेकपाभित्र होइन,
त त्यही काङ्ग्रेसलाई फेरि तपाईँ विश्वास गर्नु भएको छैन जसले सरकारको पिछलग्गु बनेर गइरहेको छ।
केही होइन, काङ्ग्रेसका केही नेता, नेकपाका केही नेता भनेपछि नेकपाका केही नेताहरू पनि विचलित भइरहेछ, काङ्ग्रेसका केही नेताहरू पनि विचलित भइरहेको छ। हाम्रो त त्यस्तो त्यो त त्यसमा त समर्थनै छैन, हाम्रो एमएमसीमा त केही समर्थन छैन। त्यसैले मैले भने नि कि मुलुकलाई जोगाउनको निमित्त र यो सरकारले मुलुकलाई कहाँ लग्छ भन्ने जुन शङ्का जुन भएको छ, त्यो शङ्कालाई चिर्नको निमित्त, त्यो शङ्कालाई र यो मुलुकलाई जुन द्वन्द्वमा फसाउन गइरहेछ त्यो द्वन्द्वबाट बचाउनको लागि सिरिया यो मुलुक सिरिया भइहाल्छ। सिरियाको जनता जसरी अहिले सिरियामा भएको भोगिरहेछ नि, त्यसरी यो सिरियाको नेपाली जनता भइहाल्छ। हो, त्यो नहोस् भने यो सरकारलाई च्यालेन्ज दिनको निमित्त पनि स्ट्रङ प्रतिपक्ष चाहिन्छ भने जुन हाम्रो समाजवादी पार्टीको यो जुन आभास भएको होइन, यसले बेइमानी त मात्रै मसँग गरेन, मधेसी जनतासँग मात्रै बेइमानी गरेन, यो त सम्पूर्ण राष्ट्रसँग नै बेइमानी गरिरहेछ। त्यसैले राष्ट्रसँग बेइमानी गर्ने पार्टीको विपक्षमा हामी स्ट्रङ रूपमा अगाडि जाने भनेर लक्ष्यका साथ मैले एउटा
होइन जितेन्द्रजी, मैले भन्न के खोजेको थिएँ, यो प्रदेश र प्रदेशका जनतामा कस्तो असर पर्छ
म त्यही जोडेँ, म त्यही गरिरहेको छु। त्यसैले काङ्ग्रेससँग स्ट्रङ प्रतिपक्षको लागि र यो सरकार नढलोस् र यो सरकार ढलेपछि सबैभन्दा प्रदेश नम्बर 2 को सरकार, प्रदेश नम्बर 2 को सरकारमा जसले, म भन्छु समाजवादी पार्टीले यदि चाहन्छ भने कि होइन यो नेकपाको म एक्लाएर म काङ्ग्रेससँग पनि छुट्टै बनाइदिन्छु भनेपछि खेल हुन्छ, राजनीति त खेल हुन्छ नि, धेरै खेल हुन्छ।
यो भनेको प्रदेश नम्बर 2 को सर हो।
अविश्वासको प्रस्तावदेखि लिएर संवैधानिक कुराहरू धेरै छन्, धेरै प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरूमा विभिन्न कुराहरू आउन सक्छ। सबै उहाँहरूकै पार्टीभित्र जुन 6 टाउके छन्, 6 टाउकेका त एउटा मात्रै सामूहिक विचार त पक्कै पनि होइन। र पनि अहिले जुन हेरिरहेका छ राष्ट्रिय सभाकै चुनावको विषयलाई लिएर कि 3 करोडदेखि लिएर सबै खेल, मलाई विभिन्न सामाजिक सञ्जालहरूबाट मैले जुन कुरा सुनिरहेको छु त्यो कुराहरूमा पनि उहाँहरूको होइन, भोटिङ क्रस मैले नभनौँ किनभने पार्टीको आफ्नो नर्म्स हुन्छ, म त्यहाँसम्म किन जाने।
हो, भोटिङ क्रसको
तर जुन सरकारमा जसले पनि समाजवादी पार्टीले भन्छ कि होइन म यो राजपालाई छोडेर एक्लै सरकार बनाउँछु भने पनि समाजवादी पार्टी पनि समाप्त हुन्छ। हेर्नुहोस्, राजपाले यदि भन्छ भने होइन समाजवादी पार्टीलाई एक्लै गरेर म सरकार बनाउँछु भने यो ठकुवा छ। अब मधेसी जनता चुप लागेर बस्दैन। मधेसको खुनबाट रगतबाट बनेको यो सरकार, मधेसी जनताको आकांक्षा अनुसार बनेको यो सरकार र आफ्नो भाइचारा अनुसारले दिएको मतलाई जब जसले कदर गर्दैन, यो सरकारमा बस्ने, यो राजनीति गर्ने दायित्व पनि हुँदैन। यहाँ कसैले त्यसो पछाडि राजनीति गर्न सक्दैन। म ठोकुवा भन्न चाहन्छु।
हुन्छ जितेनजी, हजुर
त्यसैले यो सरकारमा असर पर्दैन भन्ने विश्वास मेरो हो। खुदा न खास कसैले गल्ती गर्छ भने जसले गल्ती गर्छ उसले भोग्छ।
जितेनजी, खास गरी हामी भन्न खोजेका के छौँ, भनिन्छ राजनीति सम्भावनाको खेल हो, राजनीतिमा जे पनि हुन सक्छ। तर तपाईँ र तपाईँको पार्टी जुन समाजवादी पार्टी छ पनि सशङ्कित कहीँ न कहीँ हुनुहुन्छ कि प्रदेश नम्बर 2 मा यो जुन चर्चा छ फागुन 3 गतेपछि जुन सरकारी परिवर्तनको जुन हल्ला चाहिँ भइरहेछ, चर्चा परिचर्चा जुन भइरहेछ, प्रदेश नम्बर 2 को सरकार परिवर्तन हुन्छ भन्नेमा तपाईँ पनि सशङ्कित र तपाईँको पार्टी सशङ्कित हो त?
छैन कुनै अभिव्यक्ति आएको छ देखाइदिनु
तपाईँको पछिल्लो यो अहिले क्रममा जुन पछिल्लो अभिव्यक्ति आयो त्यसले त लागिरहेछ नि जो कि प्रदेश नम्बर 2 मा सरकार परिवर्तन हुन्छ नै,
होइन। तपाईँको मैले प्रश्नको उत्तर मात्रै दिए हो।
सशङ्कित हुनुहुन्न?
छैन। किन सशङ्कित छैन भने विश्वास छ नि त। मलाई आन्दोलनमा विश्वास छ, मलाई मधेसी जनतामाथि विश्वास छ, मलाई आन्दोलनबाट प्राप्त उपलब्धिहरूमाथि विश्वास छ, जसलाई हामीलाई संस्थागत गर्नुपर्ने हाम्रो दायित्व हो, त्यसमाथि मलाई विश्वास छ, आफ्नो कर्मप्रति विश्वास छ, राजपा समाजवादी पार्टीको एकीकरणप्रति विश्वास छ। जुन चुनाव जसरी यहाँ लड्यो, अरू प्रदेशमा त मिलेर त लडाएको छैन नि। प्रदेश नम्बर 1 मा पनि त मधेसी जनताहरू थिए, त्यहाँ त लडेको छैन नि त। जुन यसरी यहाँ लडेको छ, प्रदेश नम्बर 2 मा जसरी लडेको छ, सामूहिक रूपमा लडेको छ, त्यसैले यो सामूहिक रूपमा लडेको हुनाले म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु र तपाईँको मिडिया मार्फत सम्पूर्ण जनतालाई मैले के विश्वास दिलाउन चाहन्छु कि हामीले गरेको कामप्रति हामीलाई विश्वास छ। मैले अघि पनि भने, आन्दोलनलाई विश्वास छ, मधेसी जनतामाथि विश्वास छ, उत्पीडित जनताहरूमाथि विश्वास छ, जसले आफ्नो अधिकार स्थापित गर्नको निमित्त अहोरात्र सडकमा थियो, आफ्नो छाती खोलेर गोली खाएको छ र त्यो गोली खाएको आधारमा चाहिँ यो सरकार बनेको छ। त्यसैले यो सरकारमाथि पनि विश्वास छ भन्ने कुरा मैले जनतालाई विश्वास दिलाउन चाहेँ। र अर्को कुरा के छ भने राजपालाई तपाईँहरू किन बेकारमा बदनाम पार्दै हुनुहुन्छ, नपारिदिनुहोस्। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई तपाईँको मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने उहाँ पनि राजनीतिक सुझबुझ भएकै पार्टी र नेतृत्वहरू हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, बदनाम नगर्नुहोस्।
होइन जितेन्द्रजी, मैले राजपालाई बदनाम गर्न खोजे होइन, तपाईँको अहिले जुन वर्तमान राजनीतिक परिवेश छ त्यसलाई मात्रै चर्चा गर्न खोजे हो।
होइन राजपा होइन, त्यो बेकार हो, त्यो बेकार हो, त्यो बेकार हो। राजपाले प्रेस काउन्सिल गरेर म प्रदेश नम्बर 2 को सरकार कुनै पनि हालतमा ढल्दैन भनेपछि हाम्रो राजपाको अध्यक्ष राजेन्द्र महतोज्यूले भन्नुभएको छैन र?
तर आन्तरिक सहमतिलाई तपाईँ कतै भुल्नु भएछ?
कहाँ छ आन्तरिक सहमति देखाइदिनुहोस् त, कहाँ छ आन्तरिक?
आन्तरिक सहमति कतै कोही सार्वजनिक गरेर त गरिँदैन।
मैले त सबैको हस्ताक्षर हेरेँ, त्यसमा त कहीँ पनि छैन प्रदेश नम्बर 2 को सरकार ढल्छ भनेर, या प्रदेश नम्बर 2 को सरकार तपाईँसँग म गराउँछु भनेर त छैन।
जुन होइन, तपाईँकै प्रतिपक्षमा बसेका दलहरूले परिवर्तन गरिरहेको छु भनेर पटक पटक भन्दै आएको छ, त्यसलाई के भन्ने त?
प्रतिपक्षले त षड्यन्त्र गर्ने त उसको त दायित्व हो नि त। नेकपा षड्यन्त्र नगर्ने पार्टी हो र? दुवै पार्टीलाई नफुटाउनलाई यो बस्या हो र? काङ्ग्रेस दुईटै पार्टीलाई छोड्ने स्थितिमा हो र? तपाईँ कहाँ हुनुहुन्छ?
होइन, जुन तपाईँहरूको जुन पछिल्लो गतिविधि जुन देखाएको छ, एउटा सहकार्यको जुन बाटो देखाएको छ, त्यो बाटोले त प्रश्नै भनिरहेको छ नि त।
खोइ के छ गतिविधि? केही पनि छैन। हेर्नुहोस्, यस्तो छ, लेनदेनको कुरामा राजपाले दुईटा सिट पाउनुपर्छ भन्ने उसको आफ्नो पार्टीको आफ्नो धारणा हो। राष्ट्रिय सभाको चुनावसँग तपाईँ जोड्न खोज्नु भएको हो। राष्ट्रसभाको चुनाव र यो सरकार छुट्टै पक्ष हो। राष्ट्रसभाको चुनावमा के छ भने दुईटा हाम्रो पार्टीबाट हुन्छ, दुईटा यहाँबाट हुन्छ भन्ने त आराम त हुन्छ नि त। हामीले के भनेको थियौँ भने हामी मिलेर जाउँ, हामी मिलेर गएर स्ट्रङ प्रतिपक्षको भूमिका निर्वाह गरेपछि यो संहिता पनि टिक्ने हो भनेपछि आफ्नो धारणा त राख्न पाइन्छ नि त। तर धारणा राख्न पाएन, दुवै पार्टीको एक मतलब टेबलमा आउन सकेन, त्यो दुर्भाग्य हो, त्यसलाई म दुर्भाग्य भन्छु। अब के कारणले भयो भन्ने विषय त्यो त छर्लङ्ग भएकै हो, किनभने दुईटा सिटको लागि हो। त्यसैले दुईटा सिटको लागि यस्तो ठुलो उपलब्धि गुमाउँछ भन्ने मलाई विश्वास लाग्दैन। तपाईँ मिडियाहरूले के गर्दै हुनुहुन्छ भने बिचरा राजपाका आदरणीय नेताजीहरूलाई यत्रो ठुलो योगदान जुन दिनुभएको छ त्यो योगदानलाई यति अवमूल्यन नगरिदिनुहोस्। तपाईँहरू अवमूल्यन गरिराख्नु भएको छ उहाँहरूलाई। यति ए होइन, यति मिडियाले
एउटा कुरा भन्नुहोस् जितेन्द्रजी, होइन हामी मिडियाले अवमूल्यन गर्न खोजे होइन, एउटा कुरा भनिदिनुहोस्, 2062-63देखि 65 पछि सरकार बन्यो, यो गणतन्त्र नेपालको सरकार 65 सालदेखि 2065 सालदेखि बन्यो। 3 चरणको मधेस आन्दोलनमा करिब 100 भन्दा बढी मधेसी जनताले शहादत दिए। मधेसी तपाईँहरूको पार्टी खास गरी भनौँ यो अहिलेको वर्तमानको समाजवादी पार्टी, विगतका मधेसी जनअधिकार फोरम सङ्घीय समाजवादी हुँदै अहिले समाजवादी पार्टी भएको छ। 6वटा पार्टी मिलेर बनेको राजपा नेपाल 65 सालदेखि अहिलेसम्म सरकारमा कुनै न कुनै रूपमा सहभागी छँदैछ। जनताले के पायो? त्यही 8 प्रदेश, 8वटा जिल्ला, 8वटा जिल्लाको एउटा मधेस प्रदेश, आफ्नो कुर्बानी र जुन अहिलेसम्म संविधान संशोधनको उहाँहरूले जुन सपना देखेको थियो अहिलेसम्म पाएको छ त? तपाईँ आफै भन्नुहोस्, यो जनता के पाएछ अहिलेसम्म यो 10 वर्षको 11 वर्षको दरमियानमा?
तपाईँलाई धेरै राम्रो तपाईँले प्रश्न सोध्नुभयो। कतै न कतै मलाई लागिरहेछ तपाईँ पनि मधेस आन्दोलनबाट उत्पीडित हुनुहुन्छ होला जसो लागिरहेछ, होइन?
म मात्रै होइन, मधेसभित्र बसोबास गरेका सबै उत्पीडित हुनुहुन्छ।
तपाईँ पनि तपाईँ त्योसँग सन्दर्भ, यो समय सान्दर्भिक कुरा पनि हो र वैचारिक रूपमा यो कुरा उठ्नु पनि पर्छ। नउठेपछि आन्दोलन सेलाउँछ। म भनौँ, सम्पूर्ण मधेसी जनता जसले आन्दोलन गर्यो, के यो संसद हेरेका थिएन र? के संसदमा यत्रो ठुलो विरोधको बावजुद घोक्रे ठ्याक लगाएर संसद पनि अवरोध गरेका थियो? त्यही राजपा र तत्कालीन फोरम मधेसी जनअधिकार फोरम नेपालदेखि लिएर सङ्घीय समाजवादी फोरम नेपालसम्मको मैले कुरा गरेँ। अहिले त समाजवादी पार्टी छ। सङ्घीय समाजवादी फोरम नेपाल र राजपाले के यो रोस्टम घेराउदेखि लिएर चर्को चर्को नारादेखि लिएर बहिष्कारदेखि लिएर सम्पूर्ण प्रक्रिया गरेका थिएन र?
अनि जनताले के पायो मैले भन्न खोजेँ,
मैले त्यसैसँग सन्दर्भ जोडेँ, मैले त्यसैसँग सन्दर्भ जोडेँ।
अलिक छोटोमा भन्नुहोस्।
जब त्यो हेर्दा हेर्दै पनि 6 महिनाको आन्दोलन भयो, 6 महिनाको आन्दोलनको पश्चात यिनीहरूले संविधान त जारी गर्यो नि त। संविधान जारीको विरुद्धमा 6 महिना आन्दोलन भएको हो नि त। जब 6 महिनाको आन्दोलन भए पश्चात हामीलाई बाध्यता के भयो भने कि यो सरकार टेरेन, नटेरेपछि अब के गर्ने भनेपछि हामीलाई बाध्यता हो कि अब यो चाहिँ जनताबाट अनुमोदित गराउनु पर्ने, जनताले नै फैसला गरोस्। अब ल हामी प्रतिनिधित्व सहभागी हौँ, हामी यही संविधान अन्तर्गत हामी चुनावमा भाग लियौँ। आज चुनावमा भाग नलिएको भए, जस्तो राजपा स्थानीय चुनावमा भाग लिएन, के पाएको हो ल भन्नुहोस् त? प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 मा लस गरे हो नि त। तर यहाँ 2 नम्बर प्रदेशमा त सहभागी भयो नि त। नसहभागी भएको अवस्थामा पनि हेरेकै हो, सहभागी भएको अवस्थामा अब सहभागी भयौँ। त्यसैले यो सिक्ने क्रम हो क्या। त्यसैले यो जनताले जसरी जनताबाट अनुमोदित हुनुपर्ने थियो, के जनताले दुईटी पार्टीलाई अनुमोदित गरे हो र? अनुमोदित गरे हो र? आज जहाँ जानु त्यहाँ नेकपाको स्थानीय सरकार हेर्न सक्नुहुन्छ मधेसमा पनि, जहाँ जानु काङ्ग्रेसको सरकार तपाईँ स्थानीय सरकार हेर्न सक्नुहुन्छ। र सम्पूर्ण अधिकारसँग जोड दिएको छ सङ्घीय र स्थानीय सरकारसँग। भनेपछि यो सङ्घीयताको जडमाथि नै समाप्त गर्न खोज्या होइन र? त्यो जनताले के खोज्या हो र? मैले जनतालाई मतलब दोष लगाउन खोज्या होइन, तर यो कुराहरू राजनीतिक रूपमा बुझ्न सक्नुपर्छ। नेकपामा लाग्ने हाम्रो
या त जनता तपाईँहरूमाथि विश्वास गरेन कि?
होइन विश्वास के का लागि? यत्रो दिन 67 वर्ष विश्वास गरेर के पाएको हो र? हामी त निरे प्राणी, निरे कुरा। मधेसी जनतामा पनि कतिवटा दिएको हो र? 157 जनाको प्रतिनिधित्व गराएको थियो, त्यसले 57 जनाले काहीँ संविधान लेखन हुन्छ र? मैले त्यो कुरालाई जोड्न चाहेँ के यथार्थ कुरा त राख्नुपर्ने हो नि त। जनताको अधिकार जनताबाट अनुमोदित हुनु हो क्या। जब जनताको अधिकार जनताबाट अनुमोदित हुँदैन, सङ्घर्ष जारी रहन्छ, सडक सङ्घर्ष जारी रहन्छ, आन्दोलन जारी रहन्छ। जुन दिन उहाँहरूले होइन वास्तवमा हामीले यो पार्टीमा लाग्ने नै धिक्कार हो, हामीले हाम्रो अधिकारबाट वञ्चित गरेका छ, जुन दिन अनुभूति हुन्छ त्यो दिन चाहिँ यो देशमा सम्पूर्ण नेपाली जनताको लागि अधिकार सम्पन्न संविधान बन्छ भन्ने मेरो ग्यारेन्टी हो।
अर्को कुरा हामी अब कार्यक्रमको अन्त्यतिर छौँ। खास गरी तेस्रो चरणको मधेस आन्दोलनपछि प्रदेश नम्बर 2 मा मधेस केन्द्रित दल भनौँ वा मधेससँग आबद्ध जुन दल छ समाजवादी पार्टी र राजपा नेपालको सरकार बन्यो। अहिले जुन सरकारको जुन 2.5 वर्षको पार गरिसकेको छ, तेस्रो वर्षमा अहिले प्रवेश छ। जनता कतै न कतै यो सरकारप्रति असन्तुष्ट छ। आखिर किन असन्तुष्ट छ त? यो आफै आफ्नै बनाएको सरकारप्रति आफै असन्तुष्टि हुनु।
होइन, स्वाभाविक हो। सबै अब यहाँ चाहिँ 8वटा जिल्लालाई समेटेर जुन प्रदेश बनाएको छ, प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 लाई पनि सङ्घीय सरकारले अहिले पनि त्यही सौतेला व्यवहार गरिरहेछ। तर जनताको इच्छा आकांक्षा धेरै छ। इच्छा आकांक्षा भएको हुनाले र साधन स्रोतको कमीले गर्दा यो सरकारको डेलिभर गर्न सकिरहेको छैन। र मैले अघि पनि भने, जुन सरकारसँग आफ्नो कर्मचारी हुँदैन, जुन सरकारसँग आफ्नो प्रहरी हुँदैन, त्यो प्रदेश या त्यो सङ्घीयताको कुनै अर्थ रहँदैन। आज प्रदेश सरकारले त प्रयास त गरेको हो, सरकारी कर्मचारीको निमित्त या प्रदेश कर्मचारीको निमित्त लोकसेवा, प्रादेशिक लोकसेवा आयोगको गठन पनि गरिसकेका छ, त्यसको विधेयक पनि संसदमा पास भइसकेका छ। अर्को कुरा प्रहरी ऐनको कुरा पनि संसदले पास गरिसकेका छ। तर संविधानमा केही कुराहरू बाजेको हुनाले यो बाधा अर्चन फुकाउको काम पनि सङ्घीय सरकारको हुनाले, तर हामी यो गर्न सक्छौँ, अब धेरै छिटो पनि यो हुन सक्छ, त्यो हुनाले अहिले डिस्टर्बमा हो। त्यसैले जहाँ प्रहरी हुँदैन, जहाँ कर्मचारी आफ्नो हुँदैन, त्यो राज्य राज्य हुँदैन या त्यो प्रदेश प्रदेश हुँदैन। र पनि जुन किसिमको भावनात्मक कुराहरूलाई जुन मानसिक रूपमा जुन चेतना अभिवृद्धि गराइरहेछ, जति पनि साधन स्रोत छ, थोरै साधन स्रोतमा भएका उपलब्धिहरू त धेरै छ नि त।
भएका उपलब्धिहरू 2 वर्षमा पाउनु ठुलो कुरा हो। म सम्पूर्ण मध्य यो प्रदेशमा बस्ने सम्पूर्ण आदरणीय जनमानस या जनता महानुभावलाई मैले के भन्न चाहन्छु र के अनुरोध गर्न चाहन्छु, धैर्य गर्नुहोस्। 3 वर्षभित्र यो सरकार तपाईँको सम्पूर्ण इच्छा आकांक्षालाई पुरा गर्छ, विश्वास राख्नुहोस् र यही विश्वासलाई लिएर यो सरकार अगाडि बढेको छ। त्यसैले धैर्य गरेर यो सरकारको पक्षमा, मैले अघि नै भने स्थानीय सरकार विपक्षमा हो, अब अलिअलि सहकार्य गर्न खोज्या हो हामीले। हामी त स्थानीय सरकारसँग त तपाईँ आउनुहोस्, हामीलाई मिलेर काम गर्नुहोस्, हामीलाई त सङ्घले छोडिदियो, तर तपाईँसँग हामी खुलेर काम मिलेर काम गर्न अगाडि बढिरहेको छु। त्यसैको लागि यो एक वर्षमा दुईचोटि चाहिँ त प्रादेशिक समन्वय परिषदको बैठक पनि भइसक्यो र उहाँहरूसँग यो प्रदेश सरकारले तपाईँहरूको जुन अवस्था छ त्यो अवस्थालाई तपाईँ अगाडि बढाएर यो गर्नुहोस् भन्ने कुरामा चाहिँ प्रदेश सरकार अगाडि बढेको छ। विश्वास मैले दिलाउन चाहन्छु, प्रदेश सरकारबाट तपाईँहरूले जसरी अपेक्षा गर्नुभएको छ त्यही किसिमको बाटो उहाँहरूले लिनुहुन्छ, योभन्दा फरक केही पनि लिँदैन भन्ने कुरा हो।
जितेन्द्र यादवजी, तपाईँ एउटा बुद्धिजीवी मान्छे पनि हुनुहुन्छ, युवा राजनीतिज्ञ पनि हुनुहुन्छ। यसअघि पनि प्रदेश सरकार कहाँ म पटक पटक विभिन्न कार्यक्रममा यो कुरा दोहोऱ्याइसकेको छु, त स्थानीय सरकारले तपाईँ प्रदेश सरकारलाई एक्ल्याएको छैन, तपाईँ आफै एक्लुनु खोज्नु भएको छ। किनकि स्थानीय तह सेवा सञ्चालन सम्बन्धी जुन ऐन छ प्रदेश सरकारले अहिलेसम्म ल्याउन सकेको छैन। सङ्घ सरकारले जारी गरेको जुन कानुन छ त्यसमा एउटै कुरा भनेको छ, प्रदेश सरकारको कानुन बमोजिम हुनेछ। स्थानीयतालाई नियन्त्रण कसले गर्ने? प्रदेश सरकारले गर्ने। स्थानीय सरकारलाई परिचालन कसले गर्ने? प्रदेश सरकारले। बजेट भले तपाईँले यो सङ्घीय सरकारले देओस्, तर त्यसलाई परिचालन र त्यो चाहिँ नियन्त्रण गर्ने अधिकार प्रदेश सरकारमा छ। यो कानुन अहिलेसम्म किन प्रदेश सरकार बनाउन सकेका छैन त?
छैन, मैले तपाईँलाई अघि नै भने, अब यो त दुर्भाग्य हो सुभाषजी कि मधेसमा यत्रो ठुलो आन्दोलन जनविद्रोह भयो, मधेसी जनताले यत्रो आहुति दियो, आज कानुन बन्नको लागि 2/3 बहुमतको आवश्यकता छ, तर यहाँ लगभग लगभग बहुमतको सरकार हो यो। यसपालि मधेसी जनता त चुकेकै हो, किनभने 5 वर्ष के का लागि कानुन बनाउनमै 5 वर्ष बितिन्छ, विकासको काम त पछि होला। जब कार्यविधि र ऐनहरू पनि बन्दैन भनेपछि विकास कहाँबाट हुन्छ? अब यहाँ कर्मचारीलाई हेर्दाखेरि कर्मचारीको आफ्नो मानसिकता हो, कर्मचारी आफ्नो मानसिकता अनुसार नै यहाँ माइन्डसेट भएर नै आउँछ सङ्घीय सरकारको निर्देशनमा, किनभने उनीहरूको सम्पूर्ण कार्य सम्पादन मूल्याङ्कनदेखि लिएर सम्पूर्ण व्यवहार उनीहरू सङ्घको मातहतमा छ, प्रदेशको मातहतमा जति पनि कर्मचारी आउँछ, फेरि यहाँकै प्रदेशको जुन प्रमुख सचिव हुन्छ उहाँ पनि सङ्घबाट नै गाइड मतलब सङ्घसँग नै गाइडेन्स हुन्छ। त्यसैले मतलब कार्य सम्पादन मूल्याङ्कन भर्नको निमित्त पनि डराउने प्रवृत्ति पनि छ, यहाँ डर्ने प्रवृत्ति छ कि सङ्घ सरकारको विपरीत गयो भने कहीँ हाम्रो केही होला कि भन्ने कुरा मानसिकता छ। हैन, यथार्थ कुरा भन्दाखेरि जनतालाई बुझाउँदाखेरि मलाई कुनै आपत्ति छैन, मैले बुद्धिजीवीको हैसियतले म यो कुरा भने। अहिले उपसचिव 28वटा उपसचिव हुनुपर्थ्यो, अहिले 3वटा उपसचिवले प्रदेश चलिरहेछ। कतै न कतै कर्मचारीको त अभाव त पक्कै पनि हो नि त। मैले अघि पनि त्यसैले भने, जुन जुन प्रदेशलाई आफ्नो नियन्त्रणमा कर्मचारी हुँदैन, जुन प्रदेशसँग आफ्नो प्रहरी हुँदैन, त्यो प्रदेशको स्वायत्तता हुँदैन, त्यो प्रदेश चल्नलाई गाह्रो हुन्छ। त्यसैले विधि अनुसार मतलब ऐन अनुसार, ऐन बनाउने भनेपछि सदन हो। सदनमा के गरेको छ भने पूर्ण बहुमत पनि छैन, लगभग लगभग बहुमत छ र कोलिसन गभर्मेन्ट हो, समाजवादी पार्टीको नेतृत्व छ, तर त्योसँग आबद्ध राजपा पनि छ। त्यसैले मैले सम्पूर्ण आदरणीय मधेसी जनतालाई मैले पुनः पुनः विश्वास दिलाउन चाहन्छु, जति तपाईँ हामीलाई विश्वास गर्नुभएको छ त्योभन्दा 10 गुणा हामी तपाईँहरूलाई गरेर देखाउने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। राजपा र समाजवादी पार्टी दुवै पार्टी मधेसी जनताको पक्षमा खरो खमान्ड उत्रिन्छ भन्ने विश्वास छ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
अब अन्त्यमा कार्यक्रमको लगभग लगभग अन्तमा हामी आइसकेको छ। एउटा अन्तिम जिज्ञासा, अहिले जुन देशको वर्तमान राजनीति अवस्था जुन देखाइरहेछ, प्रदेशहरूको जुन वर्तमान अवस्था देखाइरहेछ, खास गरी म प्रदेश नम्बर 2 इङ्गित गर्न चाहेँ, किनकि 6वटा जुन प्रदेश छ त्यसमा नेकपाकै सरकार छ। 2 नम्बर प्रदेश एउटा मात्रै यस्तो हो जहाँ मधेस केन्द्रित दल राजपा नेपाल र समाजवादी पार्टीको जो सरकार छ। अहिले जुन वर्तमान राजनीतिक परिवेश जुन देखाइरहेछ, पछिल्ला गतिविधिहरूले एकदम छोटकरीमा भन्नुहोला, संघीयता कता जाँदैछ त? किनकि यो संघीयतासँग मधेस आन्दोलन, सशस्त्र जनविद्रोह लगायतका विभिन्न अधिकारवादी आन्दोलनको कुरा समेटिएको छ। यो संघीयता धराप भयो भने यो सबै आन्दोलनको अस्तित्व नै समाप्त हुनेछ। संघीयता कता जाँदैछ त?
मैले अघि पनि भने, नेकपाको जुन अहिले नेतृत्वको सरकार हो, नेकपाको नेतृत्वको सरकारको एउटै लक्ष्य के छ भने 6वटा प्रदेशमा हाम्रो सरकार छ, एउटा प्रदेश दुई प्रदेश नम्बर 2 मा हाम्रो सरकार छैन। त्यहाँ हामी स्थापित भइसके पछाडि जुन गभर्नरदेखि लिएर जुन हेरफेर गर्यो त्यो षड्यन्त्र तहत नै हो। तपाईँले भनेअनुसार त्यो यथार्थ कुरा हो त्यो कि संघीयता समाप्त गर्नको लागि खेल सुरु भइसकेको छ। हो, त्यही खेललाई अध्ययन गरेर कि होइन अब यो संघीयता समाप्त कुनै पनि हालतमा हामी गर्न दिँदैनौँ, कसैको बलिदानीबाट भएको प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्नको लागि र आन्दोलनको यस्तो ठुलो उपलब्धिलाई संस्थागत गर्नको निमित्त समाजवादी पार्टीले एउटा कठोर निर्णय पनि लिएको हो। जनतामा हामी के गर्यौँ भने हामीबाट भएका कमी कमजोरीहरू त जनताले कमी कमजोरीहरू त आत्मसात गर्नुपर्ने हो नि त, त्यो सम्पूर्ण जनताले यो त अनुमोदन गर्नुपर्ने विषय हो। तर यो अनुमोदन गर्नुभन्दा पनि के हो भने कमी कमजोरी भइसके पछाडि देखिने कुरा हो। त्यसैले यो सरकारमा बस्नु किन बस्नु किन नबस्नु, बस्नु हुँदैन थियो भन्ने विषय नबसेको भए अहिले त यो कुरा आउँदैन थियो नि त, तपाईँ किन बस्नुभयो भन्ने कुरा त प्रश्न उठ्दैन थियो नि त। त्यसैले यो एउटा कमी कमजोरीको विषयलाई हामी राखेका छौँ। वास्तवमा यो नेकपाले बेइमानी गर्छ, किनभने मैले अघि पनि भने गर्दैन भन्ने पक्षमा थियौँ, किनभने वर्गीय मुक्तिको लागि नेपाल कम्युनिस्ट पार्टी थियो वर्गीय मुक्तिको लागि, र जातीय मुक्तिको लागि माओवादी थियो, र दुईटै प्रगतिशील पार्टी भएको हुनाले जातीय मुक्तिको लागि, वर्गीय मुक्तिको लागि र पहिचानसँग सम्बन्धित कुराहरूलाई हाम्रो समाजवादी पार्टी हो। त्यसैले तिनटैको विचार त एउटै थियो भन्ने विश्वास त थियो, तर विश्वासघात गरेमा त्यो वर्गीय मुक्तिको लागि जुन वर्गको लागि नेकपालाई जसले भोट हालिरहेछ त्यसले त अब बुझिरहेछ नि त यो पार्टी बेइमान हो, मेरो लागि त यो केही पनि गरेन, पुँजीवादको लागि पनि अहिले स्थापित भइरहेछ। अहिले तपाईँ हेर्नु नि, तपाईँको वित्तीय संस्था कसको स्वामित्वमा? नेकपाको, मतलब पुँजीवादीको हातमा वित्तीय संस्था, शैक्षिक संस्था कसको हातमा, कर्मचारी तन्त्र कसको हातमा, कृषि लगानी कसको हातमा, बोर्ड कसको हातमा, छर्लङ छ नि त। त्यसैले यो पुँजीवादी व्यक्तिको लागि यो मात्रै नेकपा रहिरह्यो भन्ने विषय अब आम नेपाली जनतामा आइसक्यो।
होइन, मैले छोटकरीमा संघीयता कता जाँदैछ?
त्यसैले छोटकरीमा त्यसैले मैले संघीयतालाई खतरा छ। त्यसैले राजपा र समाजवादी पार्टी र जुन यसमा चाहिँ थप बल पुर्याउने जुन पनि पार्टी यसमा थप बल पुर्याउँछ यो नेकपाको विरुद्धमा स्ट्रङली लाग्नुपर्छ भन्ने बुझाइ हो। अनि त्यसले मात्रै संघीयता, धर्मनिरपेक्षता, लोकतन्त्र र गणतन्त्र चाहिँ हामी बचाउन सक्छौँ र सफल हुन्छौँ र त्यसको लागि सडक सङ्घर्ष नै अन्तिम विकल्प हो र त्यसबाट पनि हामी बचाउन प्रयास गरिरहेको छौँ भन्ने हामी सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु।
होस् त जितेन्द्र यादवजी, यहाँले जुन समय दिनुभयो, लोकपुकार न्युज टिभीमा को जुन बहसमा आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आगामी अङ्कमा हामी पुनः राजनीतिक परिवेशमा कुराकानी गर्ने नै छौँ, बहस गर्ने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।